नमस्ते एभ्रिवान, आज चाहिँ मसँग छ एफजेड बाइक। अब हामीसँग न्यू डे न्यू बाइक भने जस्तै भइरहेछ अहिले चाहिँ। धेरै दिन भइसक्यो नयाँ नयाँ बाइक चलाउँदैछौँ हामी, दिनदिनै फरक फरक किसिमको र आज नि फरक किसिमको बाइक आइसकेको छ। यो चाहिँ यामाहा एफजेड छ। आज मसँग एफजेड V3 च्याट्ट लाएर अब हामी चाहिँ यो बाइकमा जाँदैछौँ आज तल ठाडो खोला। किन भन्दाखेरि चाहिँ अब मेरो बाइक बिग्रेको कारणले नि होइन, अझ अर्को बाइक बिग्रेको कारणले नि होइन, सबै बाइक एकदम टन्च भइसकेको छ हाम्रो। र त्यही टन्च बनाउने सुरमा चाहिँ अब आज यसको पालो आइरहेछ। अब आज चाहिँ यसलाई चाहिँ एकदम बब्बाल बनाउनु पर्ने भएको हुनाले हामी चाहिँ अब यसलाई लगेर आज सर्भिसिङदेखि लिएर यसको अब चेन किटदेखि लिएर अब कोन बेरिङ, अगाडिको व्हिल बेरिङदेखि लिएर सब फेरेर चाहिँ नि यसलाई एकदम बवाल स्पोर्ट खालको बनाइदिनेवाला छौँ आज। त्यही भएर चाहिँ आज हामीले यो बाइक लिएर गइरहेका छौँ। यो बाइक चाहिँ हाम्रो सबैभन्दा ठुलो ठुलो बुवाको बाइक हो र यसलाई चाहिँ एकदम बनाइदिनु पर्ने भएको हुनाले आज हाम्रो हातमा आएको छ यो। र आज यसलाई हामी बब्बाल बनाउँछौँ। र यो बाइकको चाहिँ कुरा गर्दाखेरि अब गुडेको कुरा गर्दाखेरि अब कति किलोमिटर गुडो भन्ने होला मान्छेलाई होइन। यो बाइक चाहिँ अब कुद्दाखेरि 20,496 किलोमिटर पार भइसकेको छ अहिलेसम्म होइन। 20,000 गुडिसकेको छ यो बाइक चाहिँ। पिकअप सिकअप माइलेजको कुरा गर्दा चाहिँ एकदम बवालै दिन्छ यसले। यामाहाको बाइक हो, माइलेजको त एकदम राजै जस्तो हो यो यामाहा। एफआईवाला हो, यसको फ्युल सप्लाई चाहिँ एफआई हो, त्यही भएर पनि माइलेज अलि राम्रै नै छ। तर यामाहा एफजेडको माइलेज जुनैको नि अलिक राम्रै छ, एफजेडको जुनै एफजेडको नि राम्रो छ। र नि यो भित्रीहरू चाहिँ एकदम राम्रो छ, पिकअपहरू नि एकदम बवालै राम्रो छ यिनीहरूको। च्याट्ट कुदाउन नि यस्तो मजा आउँछ नि यो बाइक, कम्फर्ट छ एकदम, बजेटको बाइक हो लाग्छ मलाई यो पनि, एकदम बवाल छ बवाल। यामाहा एफजेड ग्राउन्ड क्लियरेन्स चाहिँ अलिक त्यस्तो धेरै कम पनि होइन, त्यस्तो थोरै पनि होइन, अलिक कम कमै ठिक्क ठिकै खालको छ यसको। त्यस्तो धेरै छोको छोइ नै गर्दैन, यसो अलिअलि लास्टै अप्ठ्यारो बाटो छ भने चाहिँ हल्का छोड्ने सम्भावना हुन्छ, नभए त्यस्तो केही छैन। सिटिङ पोजिसनहरू चाहिँ एकदम राम्रो सजिलो छ, सिटिङ पोजिसनहरू एकदम मजा आउँछ कुदाउन। सो अब हामी चाहिँ यसो भन्दै अब यो एफजेड कुदाउँदैछौँ। धेरै दिन पछि अब यो बाइक चाहिँ मैले चलाएको आज, धेरै दिन त के मैले भन्ने नै हो भने यो बाइक चलाएकै थिइनँ। यो बाइकको धनी चाहिँ मिस्टर राज कार्की भन्ने मान्छे थियो र त्यो चाहिँ अहिले जापानतिर गएर यो बाइक चाहिँ घरमै छ, अनि ठुलबाले चलाउनुहुन्छ। अनि बेला बेलामा बिग्रिएको बेला मैले लगेर बनाइदिन्छु, ल्याएर फेरि राखिदिन्छु, त्यसरी चलिराखेको छ यो एफजेड। च्याट्ट लगाएर मजाले चलाउनु पऱ्यो नि त। अब चाहिँ हामी दोखर्पा आइसकेको छौँ यहाँ तल। दोखर्पा पनि यत्रो ठुलो बजार भइसकेको छ अहिले। बाम्ती भण्डारको एउटा यो टप 3 बजार मध्येमा पर्न लागिसकेको छ। अब एकदम घरहरू धेरै भइसकेका छन्। च्याट्ट लगाएर एउटा गाडीको ग्यारेज पनि देख्न सक्छौँ हामीले होइन गाइजहरू। गाडी पनि बन्दैछ, बुक्ल्याएर दोर्जी दाइको रहेछ। ल यता चाहिँ धुलो उडेर पानी हाल्नु भएको रहेछ। यस्तोमा धेरै कुदाउनु हुँदैन, फेरि चिप्लिन सक्ने सम्भावना धेरै हुन्छ होइन त गाइजहरू। च्याट्ट यता चाहिँ एकदम बबाल बाटो छ, यहाँ चाहिँ कुद्ने खाले बाटो हो यो। ल हामी चाहिँ यहाँ दोखर्पा खोला पुल आएको छौँ र यो चाहिँ यो बाम्ती खोला पुल लेखेको छ गाइज, तर यसमा नझुक्किने होला, यो चाहिँ बाम्ती खोला होइन, यो चाहिँ खासमा दोखर्पा खोला हो। अब त्यस्तै त्यस्तै विविध कारणहरूले गर्दा अब यो खोलाको नामै चेन्ज भएर बाम्ती खोला हुन पुगेछ क्या हो, पुलको लागि भए पनि भनेर कुरो त्यस्तै हो। अब नेपालमा यस्तो यस्तै भइहाल्छ, कुन दिन यो ठाउँको नामै चेन्ज होला भन्नको सकिँदैन हो। हाम्रो नेपालमा त गाह्रो छ गाह्रो, यो ठाउँको नामै अर्को राख्दै पनि छैन।
यता चाहिँ अब यस्तै हो, घामसाम लाग्दैन, चिसो चिसो हुन्छ, च्याट्ट छिराउँछ खुट्टा सरर हावा चलेर। ल अब चाहिँ हामी चाहिँ अब यो पार्ट चाहिँ अब यहीँनिर स्टप गर्न चाहन्छौँ। अब त्यस्तो धेरै अब एउटै बाटोमा कुदाएको नि के खालि एउटै बाटोमा कुदाएको पनि भिडियो के हाल्नु होइन गाइस। सो अब चाहिँ म यस क्यामेरालाई अफ गरिदिन्छु अलिक तल गएपछि। यस्तो छ यतै हिलो हिलो। र जो जो पनि नयाँ हुनुहुन्छ अथवा पुरानै पनि हुनुहुन्छ, हेरेको मान्छेहरूले लाइक गरिदिनु होला, हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब यो पार्ट चाहिँ म अलिकति सम्म ठाउँमा गएपछि अफ गर्छु क्यामेरा। यस्तोमा फेरि अफ गर्न लाग्यो भने एउटा हातले चलाउँदा चलाउँदै डिल्लामुनितिर जाने सम्भावना धेरै छ। ल यति भन्दै अब यहाँ चाहिँ म अफ गरिदिन्छु। चट्ट अब आगामी भिडियोहरू नि हेरिदिनु होला है त गाइजहरू। सबैलाई धन्यवाद दिन चाहन्छु।